सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
जस्तै साथीहरू, हामीले आफ्नो मोबाइलमा स्क्रिन लक राख्दैनौँ भने र हामीले आफ्नो मोबाइललाई कुनै ब्यागमा अथवा पकेटभित्र राख्यौँ भने पक्कै पनि त्यहाँ कुनै न कुनै बटन चाहिँ टच हुन्छ र कुनै न कुनै एप्लिकेसन ओपन हुन जान्छ अथवा कसैलाई कल लाग्न जान्छ। आउनु साथीहरू, आजको यो भिडियोमा एकदम नै गजब प्रकारको ट्रिक लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईले आफ्नो पकेटमा मोबाइललाई राख्दाखेरि अथवा ब्यागमा राख्दाखेरि पक्कै पनि स्क्रिन चाहिँ आफै अफ हुन्छ र यसरी ब्याट्री पनि बचत हुन जान्छ र स्क्रिन अफ हुँदाखेरि तपाईको मोबाइलभित्र कुनै पनि यहाँ आइकनहरू, कुनै पनि एप्लिकेसन खुल्न जाँदैन, एकदम नै सुरक्षित रहन्छ। हेरौँ यो कसरी हुन्छ। जस्तै साथीहरू, तपाईले मोबाइल देख्दै हुनुहुन्छ, अहिले चाहिँ स्क्रिन अन रहेको छ। जब म पकेटमा राख्छु तपाईले देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन आफै अफ हुन्छ। यसरी तपाईले पकेटमा राख्न सक्नुहुन्छ। त्यस्तै नै पकेटबाट निकाल्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ मोबाइल चाहिँ आफै अन हुन जान्छ, स्क्रिन अन हुन जान्छ। यसरी तपाईले ब्याट्री पनि बचाउन सक्नुहुन्छ र कुनै पनि यो बटनहरू छ त्यो चाहिँ टच हुँदैन हैन, र तपाईले सेफली राख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ प्याटर्न लक पनि राख्नु भएको छैन भने यसरी पकेटमा राख्नुहोला र यसरी देख्न सक्नुहुन्छ स्क्रिन अफ भइसकेको छ। त्यसरी निकाल्ने बित्तिकै स्क्रिन चाहिँ यहाँ अन भएको देख्न सक्नुहुन्छ। जस्तै साथीहरू, मेरो मोबाइलको स्क्रिन अन रहेको छ र म बिस्तारै टेबलमा राख्छु, देख्न सक्नुहुन्छ स्क्रिन अफ भइसकेको छ र त्यस्तै नै फेरि बिस्तारै म टेबलबाट निकाल्छु, यसरी देख्न सक्नुहुन्छ स्क्रिन यहाँ अन भइसकेको छ। हामी टेबलमा राख्छौँ, बिस्तारै स्क्रिन अफ हुन्छ र निकाल्छौँ, स्क्रिन अन भएको तपाईँले देख्न सक्नुहुन्छ। यसरी अफ हुन्छ र त्यसरी बिस्तारै हामीले निकाल्दाखेरि स्क्रिन अन भइसकेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मोबाइलको सेन्सरको कारणले गर्दाखेरि हुन्छ। जस्तै कि सेन्सरलाई कभर गरौँ, देख्न सक्नुहुन्छ स्क्रिन अफ भइसकेको छ। सेन्सरलाई अनकभर गरौँ, फेरि छोडिदिउँ र देख्न सक्नुहुन्छ स्क्रिन अन भइसकेको छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइलमा यो स्क्रिन अफ र अन कसरी गर्न सक्नुहुन्छ पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। जस्तै साथीहरू, तपाईले युट्युबमा चाहिँ यहाँ तपाईले भिडियो प्ले गर्न सक्नुहुन्छ र प्ले गर्दा गर्दै तपाईले चाहिँ स्क्रिन अफ गरेर तपाईले म्युजिक सुन्न सक्नुहुन्छ। जस्तै म प्ले गर्छु र बिस्तारै तपाईले यहाँ सेन्सर देख्न सक्नुहुन्छ मोबाइलमा। यो सेन्सरमा तपाईले कागजको टुक्रा राख्नुहोला। यसरी तपाईले आफ्नो मोबाइलमा स्क्रिन अफ गरेर म्युजिक चाहिँ सुन्न सक्नुहुन्छ, युट्युबको भिडियोहरू प्ले गरेर सुन्न सक्नुहुन्छ। त्यस्तै यो कागजको टुक्रा हटाउँदाखेरि तपाईले फेरि पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्क्रिन अन भइसकेको छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट पाउनको लागि। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि सबभन्दा पहिले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईले चाहिँ प्रोक्सिमिटी सर्भिस टाइप गर्नुहोला। अब चाहिँ प्रोक्सिमिटी सर्भिस टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ, प्रोक्सिमिटी कम्पनी रहेको छ एसएस डेभलपर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ र यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ 100,000 प्लस रहेको छ यो एपको डाउनलोड चाहिँ। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला सिम्पली यहाँ चाहिँ। अब यो चेक गर्नको लागि तपाईको मोबाइलको स्क्रिनको माथि रहेको सेन्सरलाई कभर गर्नुहोला फिङ्गरले। देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन अफ भइसकेको छ। फेरि फिङ्गर हटाउनुहोला, सेन्सरलाई अनकभर गर्नुहोला र देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन अन भइसकेको छ। यसरी साथीहरू तपाईले चाहिँ अब पोकेटमा राख्दाखेरि आफ्नो मोबाइललाई अथवा तपाईले ब्यागमा राख्दाखेरि पक्कै पनि स्क्रिन आफै अटोमेटिकली अफ भएर जान्छ र यसरी तपाईको मोबाइलको ब्याट्री पनि सेभ भएर जान्छ र तपाईको मोबाइलमा कुनै पनि लक लागेको छैन भने, प्याटर्न लक छैन भने पनि यो सेभ भएर बस्छ। अब यो प्रोक्सिमिटी सर्भिस आफ्नो मोबाइलबाट हटाउनुको लागि आफ्नो मोबाइलको यहाँ नोटिफिकेसन बारमा जानुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले प्रोक्सिमिटी सर्भिस भनेर टच टु स्टप सर्भिस यहाँ टच गर्नुहोला र स्टप भएको देख्न सक्नुहुन्छ। त्यसपछि प्रोक्सिमिटी सर्भिस तपाईको मोबाइलमा स्टप भएर जान्छ। फेरि इनेबल गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा यहाँ देख्न सक्नुहुन्छ यो एप रहेको छ प्रोक्सिमिटी सर्भिस, यसमा टच गर्नुहोला र यो फेरि इनेबल भइसकेको तपाईले देख्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यहाँहरूसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने पक्कै पनि भिडियोको कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा साथीहरू, यहाँहरूलाई फेरि पनि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, सदा चाहिँ अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट्स प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।